यहाँनिर रासोपालाई कसरी चाहिँ ठेगाना लगाउन सकिन्छ, कसरी चाहिँ यिनीहरूको मुख बन्द गर्न सकिन्छ। वैचारिक बहस त सबैको हुन्छ नि, घरमा पनि श्रीमान श्रीमतीको विचार सधैँ त घिउ भातै हुँदैन, कहिलेकाहीँ साग भात हुन्छ, गुन्द्रुक भात हुन्छ।
हजुर,
अब कतिपय कुराहरूमा विचार बेमेल भए तापनि मेयरहरूको साम्पाङको निरन्तरतालाई चाहिँ म सधैँ सम्मान गर्छु। किनभने खानेपानी उसमा त मैले पनि अभियान चलाएको हो।
आजभन्दा अगाडि। हजुर।
मैले कोकाको अभियानमा आर्थिक सङ्कलन गरेर लगभग 5, 5.5, 6 लाखको त मैले पनि पाइप वितरण गरेको छु। जनताको मुद्दाको सवालमा चाहिँ म सधैँ श्रमदानमा मेरो खासै उपस्थिति भएको छैन, त्यति मात्रै हो। मेरो विमति यति हो, मेयर साहबले धेरै नबोल्दै हुन्थ्यो होइन, धेरै विवादमा नआइदिए हुन्थ्यो, जनताको माग र मुद्दालाई चाहिँ अलिकति सम्बोधन गरेर अगाडि बढाइदिनु हुन्थ्यो भन्ने मात्रै हो। त्यो सुझाव त मैले बारम्बार दिइराखेको हो। पानीकै समस्यामा उहाँसँग मेरो भेट भएको, भेट मेयर साहबसँग हिँडेकै हो।
अब धरानमा रासोपाले धरानको विकासको हरेक गतिविधिहरूमा, धरानको सुशासनको क्षेत्रमा या भनौँ धरानको चौतर्फी विकासको निम्ति रासोपाले कस्तो पहल गरिरहेको छ?
दुर्व्यसनीमा फसेको युवाहरूको समस्या अति जटिल हुँदै गइरहेको अवस्था छ। यहाँनिर अब सुधारगृह दिनानुदिन खोलेको खुलै छ, दुर्व्यसनी बढिरहेको छ।
2 वर्ष 6 महिनादेखि यताको धरान र 2 वर्ष अगाडिको धरानलाई तपाईँले कसरी हेर्नु भएको छ?
माघ छ, माघ फागुनदेखि पानीको ट्याङ्कर गुड्थ्यो, तर अहिले त्यो समस्या चाहिँ कम भएको छ।
हजुर।
पानी किनेर खानुपर्ने, ट्याङ्करका ट्याङ्कर पानी किनेर खानुपर्ने समस्या चाहिँ केही हदसम्म न्यूनीकरण भएको छ। आजसम्म पानी आइरहेको चाहिँ छ, पानी किन्न परेको छैन।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टी 1 नम्बर प्रदेशका तपाईँ सभापति हुनुहुन्छ।
विरोधको लागि विरोधै गरेर रात दिन खालि मन नपरेको बुढी कुनी के समान भन्छन् नेपाली सुखानमा होइन, तर त्यो पनि होइन।
हजुर।
विदेशबाट त्यत्रो पैसा लिएर आएको छैन नि त होइन, भएका पनि भएको उसमा पनि भ्रष्टाचार भइरहेको छ। एटलिस्ट म चाहिँ एउटा कुरा चाहिँ के हुन्छ भने मुख चाहिँ साह्रै छुच्चो नै हो होइन, पहिल्यैदेखि छुच्चो हो त। रविको मात्रै टाउको देखेर हिन्दूवादी भनेर हुन्छ र भने क्या छ, निरङ्कुश हो यो है, यो चाहिँ निर्लज्जता हो।
कति नागरिक
एउटा कम्पनी एउटा व्यक्तिलाई बोकेर हिँड्ने सरकारले एउटा पाथिभरा भनेको एउटा मुख के अरे हाम्रो मुकुमलुङ भनेको त एउटा पहिचान बोकेको भूमिमाथि चाहिँ जसरी चाहिँ जबरजस्ती बन्दुक एउटा रगतको होली खेल्ने काम गरेका छन्, पाथिभरा माताको छातीमा गोजा चलाउने काम गरेका छन् नि। डर छ र सरकार निरङ्कुश बन्या
प्रधानमन्त्री ओलीज्यू तपाईँको नजरमा कस्तो देख्नुहुन्छ?
फटा
फटा
पुस्ता हस्तान्तरण गर्न पर्दैन,
होइन, हिजोको सरकारमा त तपाईँहरूको पार्टी पनि थियो। चन्द्र ढकाललाई के भन्नुहुन्छ?
गद्दार हो।
सन्देश दिनु पर्यो भने दुई भाषामा एक शब्दमा।
सन्देश दिनु पर्यो भने म पहिलो कुरा चाहिँ म के भन्छु भने नि, अझै पनि मलाई मेरो मन दुखाइ चाहिँ कहाँ छ भने नि, अलिकति समय लम्ब्याला तपाईँको, म चन्द्र ढकाललाई गाली गलोच गर्नुभन्दा पनि पहिलो सुरु हाम्रै मान्छेहरूलाई चाहिँ म खराब भन्छु।
हजुर हजुर।
एमाले काङ्ग्रेसको झस्केलाभित्र बसेर मुखमा टेप लाएर बसेको छन्। अशोक राई पहिचानवादी भनेर गए होइन, कहाँ छन् ती?
हो
क्षेत्र नम्बर 1बाट मैले जितेको भए नि मुकुमलुङको पक्षमा म उभिन्थेँ। आज आङ्काजी शेर्पा सञ्जालमा उफ्रिराखेको छ। मेरो जस्तो नाकथेप्चे अनुहार भएका साथीहरूले अझै पनि चिन्न सकेको छैन। नेता भइसकेपछि सुझाव पनि माया पनि स्वीकार्नुपर्छ, सक्नुपर्छ, तिरस्कार विरोध पनि सहन सक्नुपर्छ, सबै सक्नुपर्छ, परिपक्व हुनुपर्छ। अलिकति परिपक्वता चाहिँ छैन हाम्रो मेयर साहबमा। यदि अब सबैलाई समेटेर लगेर चाहिँ परिपक्वता भएर चाहिँ सहनशीलता, सहने शक्ति र मेयर साहबमा भयो भने भोलिको दिनमा लम्बे रेसको घोडा हुनसक्छ। तर आवेगमा आएर चाहिँ आवेशमा आयो भने चाहिँ नआइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई।
नआइदियो।
अख्तियारले अब अभियानहरूमा कहिलेकाहीँ प्रश्न उठ्छ क्या, जस्तो धुर्मुसुन्तलीलाई पनि अख्तियार लागेको हो नि त।
हजुर। हो।
त्यो मेयर साहबले चलाएको अभियानहरू पारदर्शिता पनि होला र हुनुपर्छ, अभियानहरू पारदर्शिता हुनुपर्छ, उहाँको अभियान पारदर्शिता नि होला भन्ने चाहिँ लाग्छ। अब त्यो कुरा चाहिँ इमान्दारपूर्वक यो अख्तियारले सोधेको कुराहरूलाई चाहिँ हामीले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ।
धरान स्थानीय सरकारलाई, स्थानीय नगरलाई रासोपाले आगामी दिनमा सहयोग गरेर जानेछ। आदरणीय दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार छ। यति बेला तपाईहरुले चिनिराख्नु भएको, देखिराख्नु भएको एक सामाजिक अभियन्ता या रासोपाका नेत्री आदरणीय शरिन तामाङज्यूसँग म केही संवाद गर्न गइरहेको छु। तपाईहरुलाई लागेको तपाईहरुको प्रतिक्रिया कमेन्ट बक्समा गएर छोड्नु भनेर नभुल्नुहोला। स्वागत छ हजुर, नमस्कार।
नमस्कार।
आराम कुशल हुनुहुन्छ हजुर?
एकदम।
दिनचर्या कसरी गुजारा गरिराख्नु भएको छ हजुर?
अब अहिले त अब राजनीतिक सामाजिक क्षेत्रमा चाहिँ अलि धेरै राजनीतिभन्दा पनि सामाजिक क्षेत्रबाट म आएकोले गर्दाखेरि चाहिँ राजनीतिक सँगै सामाजिक क्षेत्रमा लागिरहेको मान्छेहरू चाहिँ को आयस्रोत हुनुपर्छ होइन, ऊ केही न केही उसको आउने वातावरण हुनुपर्छ भन्ने हाम्रो उद्देश्य पनि भएकोले गर्दाखेरि चाहिँ अहिले म काम पनि गर्दैछु, पार्टीको काम पनि गर्दैछु, सामाजिक काम पनि गर्दैछु र प्लस अहिले यो अर्ग्यानिक चाहिँ शुद्ध तोरीको तेल, शुद्ध इलामको गाईको घिउ, अकबरे खुर्सानीको अचारलाई चाहिँ बजारीकरण गर्नुको लागि चाहिँ थोर बहुत काम गर्दैछु अहिले चाहिँ।
हजुर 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 हजुर। भनेपछि हजुर एक कुशल व्यवसायी पनि हुनुहुन्छ।
कुशल होइन, भर्खर सिक्दैछु। यो राजनीति गर्ने मान्छेलाई व्यवसाय गर्न ठिकै नआउने रहेछ, तर सिक्दैछु अहिले, म भर्खर बामे सर्दैछु, त्यस्तो कुशल होइन,
हजुर, साह्रै राम्रो विषय उठाउनु भयो। राजनीति गर्ने मान्छेले व्यवसाय गर्नुपर्छ, आय आर्जन भएन भने सामाजिक काम गर्न पनि गाह्रो हुन्छ होइन? तर भ्रष्टाचारी भइन्छ सिधा सिधी भाषामा।
भ्रष्टाचारी होइन्छ।
तर धेरैजसो नेताको त न जागिर छ, न पढाइ छ, न व्यवसाय छ, न पुर्ख्यौली सम्पत्ति। तपाईँले कसरी हेर्नु भएको छ? उहाँहरू त मजाले बाँच्नु भएको छ, नामै त नभनौँ।
आज देशमा व्याप्त भ्रष्टाचार उब्जिनुको कारण पनि त्यही हो नि त होइन।
हजुर
राजनीतिक गर्ने भन्ने बित्तिकै राजनीतिकलाई कमाइ खाने भाँडो बनाइदिएका छन् होइन, व्यवसायको रूपमा बनाइदिएको छन्।
हजुर
एउटा नेता भइसकेपछि ऊ सुखी सम्पन्न भइसकेका हुन्छन्।
हजुर
तर हाम्रो रासोपामा चाहिँ त्यो हुँदैन।
हजुर।
हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ हरेक नेतृत्वहरूले आयस्रोतहरूको चाहिँ नेतृत्वको चाहिँ आयस्रोत हुनुपर्छ। आयस्रोत बिना राजनीति गर्न सकिँदैन। आधा दिन आफ्नो कामलाई समय निकाल्ने भने आधा दिन चाहिँ पार्टीको लागि निकाल्नुपर्छ भन्ने एउटा थिमै भएकोले गर्दा आयस्रोत उपार्जनको लागि चाहिँ म चाहिँ लागिरहेको छु। अब जनताले बुझ्नुपर्छ।
हजुरलाई रासोपा नेत्री या शरिन तामाङ भनेर धेरैजनाले चिन्नुहुन्छ होइन? तर तपाईँ रासोपाभित्रको कुन पदीय जिम्मेवारीमा हुनुहुन्छ, धरानको या सुनसरीको के हुनुहुन्छ, यस विषयमा चाहिँ आम दर्शक महानुभावहरूलाई अलिकति जानकारी गराइदिनुहोस्।
म चाहिँ खास पदमा बसेर काम गर्नै नचाहने मान्छे, तर घुमिफिरी फेरि मेरै टाउकोमा आइपुग्यो।
हजुर हजुर।
अहिले तत्काल चाहिँ म कार्यवाहक सभापति प्रदेश
प्रदेश नम्बर 1 को कार्यवाहक।
1को कार्यवाहक सभापति।
यसो भनिरहनु हुँदाखेरि तपाईँले कोशी प्रदेश नभनी प्रदेश 1 भन्नुभयो, एक हिसाबले सुन्दर छ विषय, यसको पनि अर्को बहस गर्न सकिन्छ यस विषयमा पनि। तर तपाईँले प्रदेश 1 भनिरहनु हुँदाखेरि, तपाईँ प्रदेश 1 को सभापति भइरहनु हुँदाखेरि कोशी प्रदेश पनि अस्वीकार गर्नुभएको?
यस्तो छ, अब आधिकारिक रूपमा कोशी प्रदेश हो भने तापनि यो कोशी प्रदेशले भावना जोड्न सकेका छैन।
हजुर
अनि थोर बहुत पहिचानको मुद्दाहरूलाई बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक को एउटा उद्गम क्षेत्र विशेष गरेर यो पूर्वको भेग भएकोले गर्दा र पहिचानको माग र मुद्दालाई चाहिँ अलिकति आत्मसात गर्ने भएकोले गर्दा चाहिँ समग्रमा पूर्वको माटोले मागेको चाहिँ नामाकरण हुनुपर्छ भन्ने मेरो पनि भावना हो।
हजुर हजुर हजुर,
त्यसले गर्दाखेरि आधिकारिक रूपमा कोशी प्रदेश भने तापनि मेरो व्यक्तिगत रूपमा चाहिँ कोशी प्रदेशलाई चाहिँ अझै पनि मैले स्वीकार्न सकेको छैन।
स्वीकार्न सक्नु भएको छैन। अब रासोपाकै कुरा गरौँ अलिकति। तपाईँहरूको पार्टीभित्रको सभापतिज्यू हुनुहुन्छ होइन, धेरै कुराहरू अदालतले हेरिराख्नु भएको छ, तपाईँलाई अवगतै छ। रासोपाभित्रको तपाईँ एक कार्यकर्ता भनौँ या प्रदेश नम्बर 1 को सभापति भइराख्नु भएको हिसाबले रासोपा राजनीतिक रूपमा अत्यन्तै हरेक हिसाबले अहिले नेपालको नागरिकहरू त्यसलाई के भन्छ, भाषा भनौँ, हरेक हिसाबले वितृष्णा भनौँ न, राजनीतिमा नेता भन्न सुन्न नचाहेको यो अवस्थामा रासोपा एउटा विकल्पको रूपमा उदाएको पार्टी हो भनेर कसरी प्रमाणित गर्न सक्नुहुन्छ?
अब यो त प्रमाणित भइसकेको छ होइन।
हजुर
हाम्रो 21जना सांसदहरू थोरै समयमा पुगे, जो जति पुगे आजसम्म उहाँहरूले राम्रो प्रस्तुतिकरण गरिरहेको छ।
हजुर हजुर
हिजोको दिनमा संसद भवनमा झप झप निदाएर बस्ने सांसदहरूलाई आज हाम्रो 21जना सांसदज्यूहरूले त्यो तरङ्गित बनाइदिएको छ संसद भवन।
संसद भवनलाई अहिले जनताहरूलाई के भाष्य सिर्जना भएको छ भने संसद भवनमा राम्रा मान्छे पनि आउँदो रहेछन् त है। संसद चल्ने दिन हेर्नुहोस् त, सब जनता, अधिकांश जनताहरूले युट्युब हेरेको हुन्छ, टेलिभिजन हेर्नै छोडिसकेको थियो। अहिले संसद भवनको लाइभ टेलिभिजनबाट हेर्छन्, रेडियो सुन्छन्।
हजुर हजुर
त्यो कारण रासोपाको then हो नि त। र अर्को कुरा के छ भन्दाखेरि रासोपाको 11जना हाम्रो सभापति लगायतको 21जना सांसद संसद भवन छिरिसकेपछि आफूले पनि भ्रष्टाचार 1 रुपियाँ गरेको छैन र 21जना सांसदहरूले अन्य दलका सांसदहरूलाई पनि भ्रष्टाचार गर्न दिएको छैन। अहिले सांसदले भ्रष्टाचार गरेर सुन्नुहुन्छ, पहिला पहिला बेसरी सुनिन्थ्यो। अहिले तपाईँलाई वडा यहीँ स्थानीय तहको वडा कार्य एउटा वडा अध्यक्ष पदको लागि, स्थानीय तहको वडा अध्यक्ष पदको लागि 40 लाख 50 लाख खर्च गरेर चुनाव लड्छन्।
हजुर हजुर हजुर, त्यो देखिन्छ।
किन लड्छन्? आउने स्रोत भएर हो नि त, होइन? होइन भने त्यही हो नि त।
हजुर,
होइन भने कमाउ धन्दा यो स्थानीय तहमा नभएको भए त एउटा वडा अध्यक्ष पदको लागि 40-50 लाख खर्च गरेर लड्न आवश्यकै छैन है।
भनेपछि तपाईँ हजुर हजुर
अर्को कुरा पक्नुहोस्, संसद पदमा सांसद हुनको लागि करोडौँ पैसा खर्च गर्छन्।
हजुर
किन खर्च गर्छन् भन्दाखेरि त्यहाँ पनि आय स्रोत रहेछ नि त, आय स्रोत कमाउने रहेछ। कमाउने ठाउँ भएकोले गर्दा त मान्छेले आउने ठाउँ भएपछि इन्भेस्ट गर्ने हो क्या। म पनि तोरीको तेल बेच्छु, तोरीको तेलमा अलिकति पैसा इन्भेस्ट गर्नु कारण मेरो तोरीको तेल जतिसक्दो छिटो बिक्छ अनि म लगानी गर्छु नि त। आउने बाटो भयो भने लगानी गर्छ, होइन म लगानी गर्दैन। त्यही भएर सांसदहरू सांसद बन्नकै लागि करोडौँ पैसाको बार्गेनिङ हुन्छ। पहिला टिकटमै उनीहरूले टिकट किन्नमै पार्टीलाई लाखौँ पैसा बुझाएको हुन्छ, सुटकेस बोकेको हुन्छन्। अनि चुनाव लड्दै गर्दाखेरि उनीहरूले प्रत्येक जनताहरूको घरमा मत किन्छन्, भोट किन्छन्, जनताको स्वाभिमान किन्छन्। अनि त्यो किनेको मत बोकेर उनीहरू सांसद भएर जान्छन्। अनि किन जाँदो रहेछ भन्दाखेरि यत्रो पैसा खर्च गरेर किन जाँदो रहेछ भनेर भन्दै गर्दाखेरि त त्यहाँ त सांसदले नै भ्रष्टाचार गर्न पाउँदो रहेछ र त यत्रो पैसा खर्च गर्दो रहेछ। तर अहिलेको हाल 21जना सांसदहरू जब हाम्रो रासपाको त्यहाँनिर पुग्नु भएको छ, त्यसपछि अहिले कुनै पनि सांसदहरूले 1 रुपियाँ पनि यहाँ चुहाउन पाएको छैन। चुहाउन नपाएकोले गर्दाखेरि चाहिँ यहाँनिर रासोपालाई कसरी चाहिँ ठेगाना लगाउन सकिन्छ, कसरी चाहिँ यिनीहरूको मुख बन्द गर्न सकिन्छ भन्ने हेतु अहिले राजनीतिक प्रतिशोधको ज्वाला भाटा फ्याँकिराखेका छन् हाम्रो सभापतिले।
हजुर, त्यस विषयमा अलिकति कुरा नगरौँ पनि सभापतिको विषयमा, किनभने कतिवटा कुराहरू अदालतले हेर्ने विषयहरू छन्।
हजुर,
तर तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा केही भनिराख्नु भएको छ होइन, उहाँहरूलाई भलै यति बेला नै हुन त अब समीक्षा गर्ने दिन त आयो, 2.5 वर्षमा त धेरै कुराहरू परिवर्तन हुन्छ र देख्न सकिन्छ, तर अझै पनि 5 वर्ष जनताले हेर्न चाहन्छन्, त्यस पछाडि समीक्षा गरौँला, तपाईँसँग त्यस विषयमा अर्कै संवाद तयार पारौँला।
एकदमै
अब हामी समसामयिक विषय धरानको विषयमा लागौँ, किनभने तपाईँ धरानको एक नागरिक हुनुहुन्छ, सामाजिक जिम्मेवारी छँदैछ, राजनैतिक जिम्मेवारी पनि तपाईँसँग छँदैछ। तपाईँहरू धरानमा एक अभियन्ता भएर धेरै पहिलेदेखि हिँड्नुभएको धेरैजनालाई थाहा छ होइन। अब पछिल्लो समयमा तपाईँहरूको धरानको नगर प्रमुख हुनुहुन्छ मेयर हर्क साम्पाङज्यू, बिचमा अलिकति हेरिराख्दाखेरि तपाईँहरूको वैचारिक केही विमति भयो कि भन्ने जस्तो देखिन्थ्यो, तर तपाईँले अस्ति खानेपानीको विषयमा जुन एउटा स्ट्याटस लेख्नु भएको थियो, भएको कुरा र गरेको कुराले त हो भन्न सिक न हौ पार्टीका साथीहरू भनेर, त्यसले अत्यन्तै राम्रो म्यासेज दिएको छ। र फेरि धरानमा शरिन तामाङ अलिकति बिचमा हराउनु भएको जस्तो देखिँदा पनि त्यो स्ट्याटसले तपाईँलाई माथि पुर्याएको छ, के भन्न चाहनुहुन्छ?
यस्तो छ होइन, यस्तो छ, म हराएको होइन।
हजुर
म त मेरो दिनानुको अपडेटहरू, मैले गरेका कामहरू, मेरो भावनाहरू सामाजिक सञ्जालमा आइ नै रहेको हुन्छ।
हजुर,
यो बाटो म दिनमा 8-10 पटक हिँडिरहेको हुन्छु, देखिरहेको हुन्छ।
ए हजुर हजुर
मिडियामा म थोरै आउँछु, त्यति धेरै मिडियामा रमाउन म चाहदिनँ।
हजुर
म काम थोरै बोलेर धेरै काम गर्नुपर्छ भन्ने मानसिकताको भएकोले गर्दा अलिकति आफ्नै काममा व्यस्त र अलिकति अब पोखरा आउजाउले गर्दाखेरि चाहिँ पोखरा अपडेट हुनपर्ने भएकोले गर्दाखेरि पोखरा धरान गर्दाखेरि अलिकति चाहिँ तपाईँहरूले मलाई अलिक ओझेलमा देख्नुभयो होला होइन।
हजुर हजुर हजुर
तर म सञ्जालमा चाहिँ एकदमै हजुर अपडेट भइरहेको छु। अब यस्तो छ, अब वैचारिक बहस त सबैको हुन्छ नि।
हजुर
घरमा पनि श्रीमान श्रीमतीको विचार सधैँ त घिउ भातै हुँदैन, कहिलेकाहीँ साग भात हुन्छ, गुन्द्रुक भात हुन्छ होइन, घरभित्रकै कथामा पनि।
हो,
त्यसले गर्दाखेरि वैचारिक बहस हुन एकदमै जरुरी छ। कहिलेकाहीँ मिल्ने साथीहरूसँग ठासाठुसा हुन्छ, कहिले बोल्दैन कहिले न, तर मेरो भनाइ चाहिँ त्यही हो, जे सही छ त्यसलाई सही चाहिँ भन्नै पर्छ। त्यो सही भन्नुको लागि हामी हिचकिचाउनु हुँदैन। अब कतिपय कुराहरूमा विचार बेमेल भए तापनि मेयर हर्क साम्पाङको निरन्तरतालाई चाहिँ म सधैँ सम्मान गर्छु। किनभने खानेपानी उसमा त मैले पनि अभियान चलाएको हो।
आजभन्दा अगाडि। हजुर,
मैले कोकाको अभियानमा आर्थिक सङ्कलन गरेर लगभग 5, 5.5, 6 लाखको त मैले पनि पाइप वितरण गरेको छु। अब मबाट आएका साथीहरूबाट पनि उहाँहरूलाई लगेर प्रत्यक्ष आर्थिक सहयोग हो।
पहिलो योजनामा।
फर्स्ट पहिलो परियोजनामा मलाई उहाँहरूले भन्नुभएको थियो मेयर साहबले नै, अब जे जस्तो भए पनि अब पहिलो यो कोकाको अभियानमा सहयोग गर्नु पऱ्यो, हजुरहरू मिल्न पऱ्यो हामी भनेर भन्नुभएको थियो। अब यस्तो पवित्र काममा म पछाडि हट्नुपर्छ भने त म कहिले पनि त्यो हुँदिनँ। त्यसले गर्दाखेरि मैले कोकाको अभियानमा आफू सरिक पनि भएँ र बिचमा मेरो खुट्टा फ्र्याक्चर भएको थियो। फ्र्याक्चर हुँदा पनि कोकाको पानीमा त्यत्रो मेहनत गरेकोले गर्दा फ्र्याक्चर खुट्टा लिएर गएर म यहाँनिर पानीको उसमा मुहान हाम्रो चाहिँ यो 17 नम्बर वडामा ल्याउँदाखेरि म खोलाको बगरमा मलाई साथीहरूले बोकेर लिएर गएको छ होइन, त्यहाँनिर उद्घाटन कार्यक्रममा। अनि त्यसले गर्दाखेरि अब वैचारिक बहस हुन आफ्नो ठाउँमा छ, तर जनताको मुद्दाको सवालमा चाहिँ म सधैँ
अब यो संवाद भनेको तपाईँसँग आज मेरो गर्ने समय पनि जुरेको छ, तपाईँको अत्यन्तै व्यस्त समयमा यो सामाजिक अडिट पनि हो। तपाईँले अघि भन्नुभयो मैले कोका पहिलो खानेपानी योजनामा मैले सहयोग गरेको छु होइन, र अझै पनि उहाँले गर्नुभएको काममा सपोर्ट छ, अझै पनि गर्छु। यो कुरा त धेरै नागरिकलाई थाहै छ।
यस्तो अब म धेरै हल्ला गर्ने मान्छे पनि होइन, मिडियामा रमाउने होइन, तर मेरो फेसबुक वाल हेर्नुभयो भने पाइप बोकेका फोटाहरू सबै देख्नुहुन्छ तपाईँले।
हजुर हजुर हजुर,
र बिचमा अलिकति म पनि व्यस्त भयो, त्यसले गर्दाखेरि श्रमदानमा मेरो खासै उपस्थिति भएको छैन, त्यति मात्रै हो। तर म छु, मेरो यो खानेपानीको अभियानहरूमा मेरो साथ सहयोग छ।
साथ छ।
मेरो विमति यति हो, मेयर साहबले धेरै नबोल्दै हुन्थ्यो होइन, धेरै विवादमा नआइदिए हुन्थ्यो, जनताको माग र मुद्दालाई चाहिँ अलिकति सम्बोधन गरेर अगाडि बढाइदेखि हुन्थ्यो भन्ने मात्रै हो। त्यो सुझाव त मैले बारम्बार दिइराखेको हो। अब हो, किनभने उहाँसँग त मेरो धेरै नजिक छ नि त।
किनभने तपाईँहरू त अभियन्ताको हिसाबले त सँगै काम गर्नुभएको छ। हो,
अब 2020मा मलाई राजेश खिम्दुङ, अब अभियन्ता राजेश खिम्दुङजीले चाहिँ मलाई परिचय गराइदिनु भएको उहाँनिर त्यो जानकी चोकमा पानीकै समस्यामा उहाँसँग मेरो भेट भएको।
हजुर,
भेट भइसकेपछि हामी चाहिँ सहकार्य गरेर जानुपर्छ भनिसकेपछि हामी एकअर्कामा कोअर्डिनेट गर्दै गर्दै आयौँ। अनि म इजालबाट 2020मा आइसकेपछि म पानीको अभियानमा चाहिँ मेयर साहबसँग हिँडेकै हो। पानीको आफूले त्यतिखेर भाषण गर्न जान्दैन थियो, कनी कति भए पनि बरगाछीमा बसेर भाषण गरेकै हो, दुई चारजना मान्छे भेला गरेकै हो। क्यारे इतिहास हो, इतिहासलाई कसैले पनि बङ्ग्याउन सक्दैन कि इतिहास भनेको इतिहास हो।
भाषण मात्रै होइन, तपाईँ त जनप्रतिनिधि रूपमा उठि पनि सक्नुभएको मान्छे पनि हो।
भले त्यो इतिहास थोरैलाई थाहा हुन्, तर थाहा त छ नि एटलिस्ट होइन।
आज धेरै कुरा जनताले थाहा पाए।
हो
अब शरिन तामाङज्यू, अब तपाईँ राजसभाको प्रदेश नम्बर 1 को सभासद,
हजुर, सभासद होइन सभापति
सरी सभापति हुनुहुन्छ। अब धरानमा राजसभाले धरानको विकासको हरेक गतिविधिहरूमा, धरानको सुशासनको क्षेत्रमा या भनौँ धरानको चौतर्फी विकासको निम्ति राजसभाले कस्तो पहल गरिरहेको छ, या धरानमा राजसभा हराएको हो के भन्न चाहनुहुन्छ?
होइन होइन, म उभिन्छु, जहाँ म उभिन्छु त्यहीँ राजसभा, राजसभा हराउँदैन है।
के छ अलिकति भनिदिनुहोस् न।
16,606 मत ल्याएको शरिन तामाङ धरानमा उभिएको छ, राजसभा हराएको होइन। राजसभा छ, हाम्रो यहाँ नगर कमिटीहरू छन्, नगर कमिटीले गर्ने कामहरू गरिराख्नु भएको छ होइन। र विकास भन्ने बित्तिकै हामी नेपालीहरूले के बुझ्दछौँ भने सडक बन्ने, पुल बन्ने होइन, घर अब ठुल्ठुला भवनहरू बन्ने, यसलाई मात्रै विकास भन्छन्। तर धरानमा समस्या छ। यसमा मेयर साहबको पानीको अभियान मात्रै भएकोले गर्दाखेरि उहाँले पानी मात्रै खुवाउन पायो भने पनि मेरो कार्यकाल सफल भएको म ठान्दछु भनेर उहाँले इन्टरभ्यू नै दिया हो। तर अन्य विषयमा धेरै छ, यहाँ शिक्षा स्वास्थ्यमा चाहिँ लथालिङ्ग छ होइन। मेन कुरा चाहिँ यहाँ चाहिँ दुर्व्यसनमा फसेको युवाहरूको समस्या अति जटिल हुँदै गइरहेको अवस्था छ यहाँनिर। अब सुधारगृह दिनानुदिन खोलेको खुलै छ, दुर्व्यसनी बढिरहेको छ होइन, दुर्व्यसनी बढिरहेको छ।
छ
किन बढिरहेको छ? सुधारगृह खुलिसकेपछि त दुर्व्यसनी घट्दै जानुपर्ने हो।
यो शुक्रबारलाई सुधारबार बनाउनु भएको छ होइन हजुरहरूको मेयरले, यो पनि अभियान त एउटा राम्रै हो।
हजुर हजुर, अभियान राम्रो छ अब, तर दुर्व्यसनीको हकमा बढिरहेको छ।
हजुर,
यो एउटा किन यस्तो भइरहेछ, यो कुरा त अब स्थानीय सरकारले अलिकति पहल गरेदेखि हुन्थ्यो होइन। उहाँहरूको अभियान जारी छ, तर दुर्व्यसनी चाहिँ बढिरहेकै छ।
फ्याक्ट राजसभाले चाहिँ यस विषयमा के गर्ने हजुर?
र अर्को कुरा होइन, यस्तो छ, अब राजसभाले हामीले बाहिर बसेर, अहिले त हामी बाहिर छौँ, अहिले गर्ने भने त अभियानहरू हो होइन, यस्तो नगरिदिनु, अब स्थानीय सरकारलाई झकझकाउने हो।
हजुर हजुर हजुर,
प्रदेश सरकारलाई झकझकाउने हो, तर कार्यान्वयन गर्ने ठाउँमा जबसम्म पुग्दैन तबसम्म रासोपाले गर्न सक्ने कामहरू हुँदैन। अबको विकल्प भनेको विशेष गरेर चाहिँ यो दुर्व्यसनीमा फँसेका युवाहरूलाई चाहिँ दुर्व्यसनी मुक्त बनाएर चाहिँ जबसम्म उनीहरूलाई चाहिँ हातमा सिपमूलक तालिम दिँदैन, बेरोजगार भएर न दुर्व्यसनी बढिरहेको छ। त्यो बेरोजगार मुक्त बनाउनको लागि, दुर्व्यसनी मुक्त बनाउनको लागि बेरोजगार सिपमूलक तालिमै हुनुपर्छ। स्थानीय सरकारले सिपमूलक तालिम दिलाउनै पर्छ। जबसम्म सिपमूलक तालिम दिएर उनीहरूलाई चाहिँ व्यस्त बनाइँदैन तबसम्म चाहिँ अलिकति दुर्व्यसनी कम हुन्छ जस्तो मलाई लाग्दैन। मेरो चाहिँ मेन एजेन्डामा चाहिँ यो रहेको छ। अब अहिले तत्काल त अब हामीले दुर्व्यसनी मुक्त बनाउन सक्ने भनेको अभियानले मात्रै सक्सेस हुँदैन, यसलाई चाहिँ कार्यनीति कार्यान्वयन गरेरै एउटा नीति निर्माण गरेर अगाडि बढ्नुपर्ने हुन्छ। धेरै कुराहरू छन्, सुधार गृहमा अनुगमन गर्नुपर्ने हुन्छ, कडाइका साथ अनुगमन गर्नुपर्ने हुन्छ। अनि यो औषधि अहिले हेर्नु न, अहिले हप्तामा तपाईँको अहिलेको चाहिँ प्रकाश जबेको जो डेसी भएर आउनुभएको छ, उहाँको टोलीले अहिले लागु औषध नपक्रेको दिनै छैन।
हजुर हजुर हजुर, छैन, त्यो त न्युजमा आइरहेको छ।
पहिला त्यति सुन्दैन थियो होइन, अहिले त्यो कहाँबाट आउँछ त? कसले बेचिराखेको छ होइन? बेच्ने मान्छे को हो क्या? यो धरानी जनताहरूलाई, धरानी युवा बालबालिकाहरूलाई कुलतमा यो दुर्व्यसनीमा फसाउने जड चाहिँ को हो त? त्यो चाहिँ पत्ता लगाउन एकदमै जरुरी छ।
यो दुर्व्यसनको कुरा गरिराख्नु भएको छ हजुरले होइन?
र दुर्व्यसन, हजुर हजुर,
दुर्व्यसनी एउटा युवा जो चाहिँ टिनेजमा लागेपछि दुर्व्यसनी या भनौँ अल्कोहोलिक एन्ड एडिक्ट यत्तिकै हुँदैन, त्यस पछाडिको विभिन्न कारणहरू हुन्छन्।
हो हो,
यी कारणहरू हजुरले कहिले खोज्नु भएको छ?
कारण धेरै छ। कारण कस्तो छ भन्दाखेरि कतिपय अवस्थामा बाबा आमा बाहिर भएको होइन, बाबा आमाको सम्बन्ध चाहिँ सम्बन्धमा खटासको कारणले गर्दाखेरि, अर्को बाबाआमा भएर पनि त्यति धेरै चाहिँ छोराछोरीसँग चाहिँ मित्रवत व्यवहार नभएको है, छोराछोरी कहाँ जान्छन् कसो गर्छन् केही वास्तै नभएको, कतिपय अवस्थामा पैसा धेरै भएको, कतिपय अवस्थामा चाहिँ के पनि मैले महसुस गरेको छु भने हाम्रो धरान एउटा लाउरेको अखडा पनि हो, लाउरे ट्रेनिङको अखडा हो।
हो, हजुर
अब यहाँनिर एउटै चाहिँ लाउरेको चाहिँ उसमा चाहिँ ट्रेनिङ सेन्टरमा कमसेकम नै 20, 25, 30 जना 50 जना त हुन्छ नै।
हुन्छ,
अब त एउटै ट्रेनिङ सेन्टरको मान्छे सबै त लाउरे बन्दैन होला होइन, तीमध्ये कति त फेल हुन्छ होला, बल्ल तल्ल भयो भने कतिवटा माग गरे हुन्छ, 20, 25, 5, 10 कतिवटा माग गरे हुन्छ।
हजुर
त्यो कोटा पूर्ति गर्नुको लागि त देशैभरिको ट्रेनिङ सेन्टरले त त्यहाँ भाग लिन्छ नि त।
हजुर।
अनि त्यो ट्रेनिङ सेन्टरमा भाग लिएका र फेल भएका युवाहरू नि चाहिँ मलाई जहाँसम्म लाग्छ उनीहरू प्रयास गर्दा गर्दै पनि नभइसकेपछि चाहिँ अन्तिममा गएर चाहिँ उनीहरूले चाहिँ यो सिगरेटबाट सुरु गर्छ जस्तो मलाई लाग्छ।
भनेपछि समग्रमा यो बुझौँ, तपाईँले धरानमा बसिकन दुर्व्यसन न्यूनीकरणको निम्ति व्यक्तिगत तर्फबाट पनि पहल गरिराख्नु भएको छ, नागरिकले यो बुझौँ।
हो हो,
अब अलिकति अर्को विषय जाउँ, जस्तै तपाईँ धरानको एक बासिन्दा पनि हुनुहुन्छ, हजुर, धरानको नागरिक हुनुहुन्छ।
म बासिन्दा हो, नागरिक
तपाईँ धरानको नागरिक मात्रै होइन, तपाईँ पब्लिक फिगर पनि हो होइन?
होइन, नागरिक मात्रै हो।
अब धरानमा भइरहेको 2 वर्ष 6 महिनादेखि यताको धरान र 2 वर्ष अगाडिको धरानलाई तपाईँले कसरी हेर्नु भएको छ?
यस विषयमा मैले भन्दाखेरि विगतको मैले अब पहिलाको त मलाई धरान कस्तो छ मलाई थाहै थिएन भन्नै पर्दाखेरि मैले अहिले महसुस गर्दैछु।
हजुर हजुर हजुर
2020मा चाहिँ अहिले पूर्व मेयर हुनुहुन्छ तिलक राईजीको, म 2020मा धरान झर्दाखेरि र मेरो बुहारीहरूले भनेको सुन्दाखेरि धरानमा पानीको हाहाकार बेसरी थियो, बेसरी थियो।
हजुर हजुर, बेसरी,
पानीको ट्याङ्कर किन्न सक्दैन थियो, पानीको ट्याङ्कर गुड्थ्यो बेसरी होइन।
हजुर
अब यो अहिले माघ छ, माघ फागुनदेखि पानीको ट्याङ्कर गुड्थ्यो, तर अहिले त्यो समस्या चाहिँ कम भएको छ।
हजुर।
पानी किनेर खानुपर्ने, ट्याङ्कर पानी किनेर खानुपर्ने समस्या चाहिँ केही हदसम्म न्यूनीकरण भएको छ। आजसम्म पानी आइरहेको चाहिँ छ धरानमा। केही हदसम्म अब यसरी सुक्खायाममा अलिकति अभाव हुनु त्यसलाई हामीले त्यो स्वीकार्नै पर्छ। तर पहिलाको हेरी पानीको सुविधा चाहिँ छ, यो स्वीकार्नै पर्छ। हरेक कुरामा विरोध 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 गरेर पनि हुँदैन।
ए किन विरोध गर्छन् होला त हजुर?
त्यसले गर्दाखेरि चाहिँ यहाँ सुन्नुहोस् न, अब मैले अघि पनि भने मेयर साहबको अभियान नै पानीको अभियान भएकोले गर्दाखेरि उहाँले इन्टरभ्यूमै भन्नुभएको थियो मेरो 5 वर्ष कार्यकालमा पानी मात्रै पाउन पाएँ भने पनि म सफल भएको भन्ने छ।
तपाईँ त पार्टीको होइन एक नम्बरको। हजुर हजुर,
अब यद्यपि दीर्घकालीन पानीका चाहिँ दीर्घकालीन पानीको चाहिँ त्यो कसरी चाहिँ यसलाई चाहिँ न्यूनीकरण चाहिँ गर्न सकिन्छ, दीर्घकालीन पानी कसरी ल्याउन सकिन्छ भन्ने कुरामा चाहिँ अब मेयर साहबले के कस्तो अब कोशीबाट लिएर आउनु भन्दैछ, कतिले तमोरबाट नजिक हुन्छ भनेछ, यो दुईटामा चाहिँ अहिले विवाद भइरहेछ है।
हजुर
तमोरबाट ल्याउँदा नजिक हुन्छ, कोशीबाट ल्याउँदाखेरि धेरै आर्थिक झमेलाहरू, किसानको चाहिँ जग्गा किन्न पर्ने हुन्छ, त्यतिको दाम त गर्दैन, त्यही पनि स्थानीय सरकारसँग चाहिँ समन्वय गर्नुपर्ने हुन्छ, समन्वय गरेर पनि किसानसँग सहकार्य गर्नुपर्ने हुन्छ, जग्गा लिन पर्ने हुन्छ भन्ने खालको एउटा अलग्गै एउटा विवाद छ। एउटा किसिमको एउटा तमरबाट ल्याउने एउटा त्यो खालको एउटा विवादले कारणले गर्दाखेरि दीर्घकालीन पानीको स्रोत पाउन सकिरहेको छैन, ल्याउन सकिरहेको छैन।
हजुर।
तर दीर्घकालीन नभए तापनि अहिलेको हदमा अब पानी खान पाइरहेको छ, त्यो चाहिँ हो। पानी किन्न परेको छैन। कति अब पहिला पहिला पानीको ट्याङ्कर खानेपानीबाट खानेपानी को ट्याङ्करहरू नगरपालिकाबाट आउँदैन थियो, अहिले जे भए पनि चाहिँ नगरपालिकाले धेरै अभाव भएका ठाउँहरूमा पानी चाहिँ पठाइरहेको मैले पोहोर पनि देखेँ होइन, पोहोर परार मैले देखिरहेको अवस्था छ। केही हदसम्म गर्ने प्रयास गरेको छ, तर अब कतिपय चाहिँ अलिकति अब के नमिलेको नमिलेको जस्तो चाहिँ भइरहेछ। त्यो पनि मेयर साहबले चाहिँ अब शिक्षामा अलिकति चाहिँ पछि परेको छ हाम्रो धरान, विशेष गरेर सरकारी स्कुलहरूको चाहिँ अवस्था कस्तो छ भन्ने कुरा अहिलेसम्म स्थानीय सरकारको खासै त्यति वडा तहबाट पनि पहल भएको छैन र शिक्षा शाखाको प्रबन्धकबाट पनि त्यति खासै चाहिँ सरकारी स्कुलको हकमा कुनै काम गरेको छैन। र स्वास्थ्य त अब लथालिङ्गै छ, तपाईँले देखिहाल्नुभयो बिबिकेएसको अवस्था के छ होइन, र अन्य कुराहरू
अब त्यही त हजुरले थुप्रै कुरा जानकारी गराउनु भएको छ र आफ्नो केही विमति भनौँ न, अघि पनि भनिसकेँ, वाद र प्रतिवाद हुन्छ, वैचारिक बहस हुन्छ, वैचारिक बहस वाद र प्रतिवादबाट संवाद हुन्छ र त्यहाँदेखि समस्याको समाधान हुन्छ।
हो।
त्यो चाहिँ मान्नुपर्छ, किनभने सबै कुरामा मान्छेको पक्ष र विपक्ष भन्ने कुरा त हुन्छ, विचारमा हो। अब तपाईँ त अघि पनि भने मैले, यत्रो चाहिँ राष्ट्रिय पार्टी ठुलो होइन, राष्ट्रिय स्वतन्त्र पार्टी एक नम्बर प्रदेशका तपाईँ सभापति हुनुहुन्छ, विकल्पको रूपमा आएको पार्टी भन्छन् नि त होइन।
हजुर
अब तपाईँ धरानमा बसेर तपाईँ चाहिँ बसिरहँदाखेरि तपाईँको पनि जिम्मेवारी त धरानमा रहन्छ। तपाईँ जतिको जिम्मेवार व्यक्तिले धरानमा खानेपानीको समस्या पहिलेभन्दा धेरै समाधान भएको छ भन्नु भनेको आम नागरिकले पक्कै पनि यो बुझुन् कि केही न केही चाहिँ भएको हो।
भएको छ होइन, भएको छ।
विरोधलाई विरोध मात्रै होइन, केही चाहिँ भएको छ।
पानी यो सबै स्वीकार्नुपर्छ। विरोधको लागि विरोधै गरेर रात दिन खालि मन नपरेको बुढी कुनी के समान भन्छन् नेपाली सुखानमा होइन, तर त्यो पनि होइन।
हजुर,
विरोध अब सुझाव दिनुपर्ने ठाउँमा सुझाव दिनुपर्छ, विरोध गर्ने यो गलत भयो है भनेर विरोध गर्नुपर्ने हुन्छ, गर्नेलाई गर्न दिनुपर्छ। तर अहिले तत्काल खानेपानीको हकमा चाहिँ धेरै प्रयास गरेको छ, देश प्रदेशबाट आर्थिक सहयोग त्यत्रो योगदान गरिरहेछ। आज कुन चाहिँ नेताले चाहिँ भन्नै पर्दाखेरि विदेशबाट त्यत्रो पैसा लिएर आएको छ? छैन नि त होइन। भएका पनि भएको उसमा पनि भ्रष्टाचार भइरहेको छ। एटलिस्ट म चाहिँ एउटा कुरा चाहिँ के हुन्छ भने मुख चाहिँ साह्रै छुच्चो नै हो होइन, पहिल्यैदेखि छुच्चो हो त, अहिले झन् कडै भइरहेछ।
तर तपाईँ त्यस्तो देखिनुहुन्न।
तर म चाहिँ के भन्छु भने नि, अहिले सबैजना एकद्वार प्रणाली हुँदाखेरि लुटेर खाने, भुटेर खाने, भ्रष्टाचार गर्नेहरू धेरै छन्, तर एटलिस्ट कमसेकम स्थानीय तहमा मेयरहरूको आइकन भ्रष्टाचार चाहिँ गर्न दिएको छैन। अब उहाँको अभियानमा के छ कस्तो छ त्यो अब भोलि अख्तियारले के गर्ला कसो गर्ला त्यो आफ्नो ठाउँमा छ होइन।
तपाईँ नि हजुर।
तर आयस्रोत आउने ठाउँहरूमा चाहिँ मजाले प्रवासबाट आर्थिक सहयोग सङ्कलन गर्ने सकेको छ, त्यो नि ठुलो कुरा हो क्या। विश्वास जित्नु पनि ठुलो कुरा हो नि त होइन। त्यो
अब अलिकति राजनीतिकै कुरा गरौँ। तपाईँले गरिराख्नु भएको राजनीति शरिन तामाङलाई जनताले कसरी हेरुन् जस्तो लाग्छ तपाईँलाई?
जनताले मलाई राजनीतिक नेताको रूपमा होइन, देशलाई माया गर्ने शरीरको रूपमा।
अबको तपाईँलाई 10 वर्ष पछाडि तपाईँको राजनीतिक करियर या भनौँ तपाईँले गरिराख्नु भएको राजनीतिले यो धरान र यो देशमा कति योगदान पुर्याउन सक्छ के भन्नुहुन्छ?
म त यति हो, म मर्दाखेरि शरीरको अभाव जनताले महसुस गरून्, त्यसरी काम गर्छु। त्यो तरिकाले काम गर्ने मेरो लक्ष्य छ।
कतिले चाहिँ जनताको जनचासोको विषयहरू र प्रश्नहरू भन्छन्, कतिले तपाईँलाई अलिकति धेरै कहिलेकाहीँ हेरिरहँदाखेरि गाली गरेको जस्तो, नमन पराएको जस्तो, तर तपाईँसँग भेटिरहँदा र तपाईँसँग विचार आदान प्रदान गरिरहनु हुँदा त तपाईँ त त्यति धेरै त गलत त देखिनुहुन्न, या भित्री अर्कै छ बाहिर अर्कै हो, कसरी बुझ्ने हजुर?
त्यस्तो होइन, त्यस्तो होइन।
हजुर
यो नेल पलिस भनेको चाहिँ नि नक्कली र सक्कली 2-4 दिनमा थाहा पाउने कुरा हो है।
हजुर हजुर।
म त सामाजिक क्षेत्रमा अहिले कसैको काँधमा बुइ चढेर उदाएको मान्छे होइन है। म त आफ्नो इतिहास, आफ्नो पहिचान म आफूले मेहनत गरेर बनाएको शरिन तामाङ भनेको नाम है।
तपाईँको लागि राजनीति के होला हजुर?
सामाजिक जनताको सेवा, देशको सेवा, त्यही हो, त्योभन्दा अरू केही पनि होइन।
सामाजिक काम, निस्वार्थ।
र हिजो पनि यो काम अब निस्वार्थ मनले गर्दै आएको हो। 14 वर्ष इजरायल बसियो, 14 वर्ष इजरायल बसुन्जेलसम्म कमाएको इज्जत नै 16,606 मत हो। यदि म इमान्दार नभइदिएको भए अथवा मेरो पार्टी सभापतिको कार्यशैली राम्रो नभइदिएको भए आज यति धेरै मत मलाई धरानी जनताले दिँदैन थियो होला, क्षेत्र नम्बर 1बाट आउँदैन थियो होला। भले उपविजेता भयो, तर पहिलो पहिलो खुड्किलामै म सेकेन्ड विद्यार्थी राजनीतिको यात्रामा जाँदै गर्दाखेरि चाहिँ भोलिको दिनमा मैले गर्ने काम भनेको म सिङ्गो देश बनाउँछु भनेर म हुटुटी बोकेर हिँड्दिनँ। कमसेकम मैले धरान अथवा म उठेको क्षेत्र सुनसरी क्षेत्र नम्बर 1 अथवा प्रदेशमा म सांसद भएर गयो भने मेरा प्रदेश होइन, यति 14 जिल्ला अथवा नमरी बाँचेछु भने चाहिँ अनि देशको लागि गर्न सिङ्गो, तर पहिला म टेकेको मेरो माटोको लागि म सेवा गर्न सकौँ र त्यसपछि छिमेकी माटोलाई सेवा गर्न सकौँ, त्यो अनुसारले बढ्दै जानेछ।
हजुर। अब नेपालमा त 2006 सालदेखि यता आएको थुप्रै पुराना पार्टी, एउटा इतिहास रचेका पार्टीहरू छन् होइन, थिए।
हजुर,
नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाली काङ्ग्रेस, 62-63को जनआन्दोलन, 2052 सालदेखि यता माओवादी, त्यत्रो पार्टीहरू उदाइरहेको हुँदा तपाईँ चाहिँ भर्खरै आएको नयाँ पार्टी रासोपा नै किन आउनुभयो?
यस्तो छ, मैले विदेशबाट सबै पार्टीको मान्छेहरू हेरेँ कि पहिचानवादी भनाउँदा मान्छेहरूको पनि नियत हेरेँ।
ए हजुर हजुर हजुर, अहिले त्यो प्रश्नमा आउँदैछ।
म कट्टर पहिचानवादी, विदेशमा यहाँ म कट्टर पहिचानवादी है, अनि देखि लिएर यी पहिचानवादी भनाउँदाहरू नेताहरूको पनि अनुहार स्वरूप नियत सबै हेरेँ, वाक्क दिक्क भइयो।
हजुर हजुर हजुर
यो 30-40 वर्षदेखि सत्ताको आडमा गुड्लिएर बसेकाहरूले सत्ता चलाएको पनि हेरेँ विदेशबाट।
हजुर हजुर
त्यहाँबाटै म एकदमै ह्रासमेन्ट। त्यसले गर्दाखेरि म 2020मा इजरायलबाट आइसकेपछि चाहिँ म कसैसँग चाहिँ नगरिकन स्वतन्त्र बसिरहेको अवस्थामा मेरो हर्क साम्पाङलाई स्वतन्त्र भएर सपोर्ट गरे हो।
हजुर
र चुनावमा पनि मैले आफ्नैसँग पनि स्वतन्त्रै उठ्छु भनेर म उठ्या हो।
हजुर
एकैचोटि मैले चुनाव चिन्ह ल्याए होइन। त्यो बेलामा जब अन्तिम अन्तिम अवस्था आइसकेपछि साथीहरूले चाहिँ घन्टी चुनाव चिन्ह लिएर अगाडि बढ्नुको लागि चाहिँ सुझाव दिनुभयो। त्यही पनि हेरौँ न, एक्कासी किन घन्टी लिएर जाने होइन, जति मत आउँछ आउँछ एक्लै स्वतन्त्र लडौँ न भन्ने नै थियो क्या मेरो चाहिँ।
हजुर हजुर
तर लास्टमा यो स्वतन्त्र उठ्ने मान्छे उम्मेदवारलाई चाहिँ मतपत्र त्यो चुनाव चिन्ह हुन्छ, त्यो चुनाव चिन्ह चिनाउनुको लागि चाहिँ साह्रै गाह्रो पर्दो रहेछ, 8-10 दिन मात्रै दिँदो रहेछ।
हजुर
त्यसमा त म त भ्याउँदै भ्याउँदिनँ, किनकि मसँग मिडिया पनि छैन, जनशक्ति पनि छैन, पैसा पनि छैन, होइन त।
हजुर हजुर।
अनि त्यो भएकोले गर्दाखेरि चाहिँ अब यिनीहरू मध्येमा तै विषय यसलाई त सुधार गरेर यति तलमाथि केही भयो भने यसलाई त सुधार गरेर पनि लान सकिन्छ नि भन्ने उद्देश्य बोकेर मैले घन्टी चुनाव चिन्ह लिएर अगाडि बढेँ।
तर अझै पनि रासोपाको चाहिँ प्रष्ट सङ्गठनिक सिद्धान्त हुन्छ नि, राजनीतिक सिद्धान्त भनौँ, नीति तथा कार्यक्रमहरू प्रष्ट रूपमा आएको छैनन्,
हजुर, प्रश्नै छ त, हाम्रो विकृति विसङ्गति भ्रष्टाचार मुक्त देश बनाउने पहिलो हो।
त्यो त सबैले भन्छन् होइन?
हामी त्यही गर्ने हो क्या, त्यही गर्ने हो।
हजुर,
हामीले अहिलेको लोकतान्त्रिक गणतन्त्रलाई मानेर जाने
अलिक धेरै हिन्दूवादी बास्ना आउँछ भन्छ नि,
होइन। होइन, त्यो त अब तपाईँ हामी चाहिँ नजाने अनि क्षेत्री बाहुन देख्दै बित्तिकै हिन्दूवादी भन्न थाल्यो भने त कहाँ हुन्छ त?
त्यसलाई प्रश्न पारिदिनुहोस् नागरिकलाई, मलाई होइन।
होइन होइन, हाम्रो पार्टीमा जस्तोको समावेशी बहुभाषिक बहुधार्मिक जनता के अरे नेताहरू भएको पार्टी अरू पार्टीमा छैन।
हजुर
हेर्नु न, हाम्रो सन्तोष परियारजी हुनुहुन्छ होइन, हाम्रो मनिष झा हुनुहुन्छ, मुस्लिम समुदायको पनि हुनुहुन्छ, राई लिम्बू कम्युनिटीको केन्द्रीय समितिमा साथीहरू हुनुहुन्छ, मधेसी समुदायको अझ बढी छ हाम्रो त त्यहाँ, मुस्लिम समुदायको साथीहरू धेरै छन्, तामाङको धेरै छन्।
हजुर हजुर हजुर।
देख्दाखेरि टाउको मात्रै, रविको मात्रै टाउको देखेर हिन्दूवादी भनेर हुन्छ र भने क्या।
कति नागरिकले चाहिँ नि हजुर, अब हजुर चाहिँ आधिकारिक व्यक्ति हुनुहुन्छ पार्टीको होइन, यत्रो एक नम्बर प्रदेशको चाहिँ तपाईँ सभापति हुनुहुन्छ, त्यही भएर पनि कतिले चाहिँ भित्रभित्र नागरिकले के भन्छन् भने रासोपा चाहिँ बाहिर हेर्दा चाहिँ सयौँ थुङ्गा फुलका हामी नै हो, तर भित्रभित्र त श्रीमान गम्भीर नेपाली भन्छन् नि, मतलब भित्रभित्र त कता कता राजा।
हजुर हजुर, होइन होइन, भित्र पनि होइन बाहिर पनि होइन, होइन होइन, यस्तो छ नि त। ए बाबा, म केन्द्रीय सभापति भयो भने एउटा कुरा उदाहरण, म केन्द्रीय सभापति भयो भने म बुद्ध धर्म नै मान्छु नि त, बुद्ध धर्म अन्तर्गतै म जान्छु नि त।
हजुर
मेरो केन्द्रीय सभापति हिन्दू हो, उहाँले आफ्नो धर्मअनुसार त पाठपूजा त गर्न पर्यो नि त, पाउन्न, पाएँ नि त।
पाइ
म बुद्ध धर्म बुद्धिस्ट भएकोले गर्दाखेरि भोलि गएर म बुद्धमा गएर के अरे गुम्बामा गएर मैले पूजा गर्न पाइयो नि त, पाइयो नि त होइन। त्यसले गर्दाखेरि धर्मलाई स्वतन्त्र हुनुपर्छ भन्ने हाम्रो माग र मुद्दा नै हो।
धर्मको विषयमा त बहस नगरौँ होइन।
तर यहाँ सुन्नु न, त्यो भयो तपाईँले हिन्दूवादी हिन्दूवादी भन्दाखेरि कुरा त्यही आउँछ होइन।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो मनिष झा पनि हिन्दूवादी हुनुहुन्छ होइन त, छ नि त। म बुद्धिस्ट छु, अब केही साथीहरू क्रिस्चियन साथीहरू पनि त्यहाँ हुनुहुन्छ, मुस्लिम साथीहरू हुनुहुन्छ।
हजुर, भनेपछि आम नागरिकले होइन भनेर
होइन, हाम्रो नेता रविजीले नि भनेको छ नि, तपाईँ जुनसुकै धर्म मान्नुहोस्, इमान्दारपूर्वक मान्नुहोस्, त्यही धर्मलाई छातीमा राखेर भ्रष्टाचार नगरिदिनुहोस्, विकृति विसङ्गति नफैलाइदिनुहोस्।
हजुर
जुन धर्म मान्नुभएको छ त्यही धर्मलाई चाहिँ आज छातीमा बोकेर हिँडौँ, राम्रो गरौँ, राम्रो बनेर हिँडौँ भन्ने त रविजीकोले बारम्बार भनिरहेकै छन्। त्यसले गर्दाखेरि अरूले के भन्छ, अब भन्नेले त भन्छ नि, अब भोलिको दिनमा त विकल्पको रूपमा मात्रै होइन कि यो उदाउँदै गरेको पार्टी नै भोलि चौरासीको मेन फाइटरै हो। अनि त्यो भइसकेपछि यहाँ हाम्रा केही पहिचानवादीहरूलाई पनि टाउको दुखाइ छ। एमाले काङ्ग्रेस टाउको दुखाइ होइन, रवि लामिछाने र रासपा टाउको दुखाइ भएको छ र पुराना दलको त झन् काउसो नै भएको छ। अनि भन्नलाई त त्यही भन्न पाइयो नि त।
अब यस विषयलाई यहीँनिर रोकौँ होला हजुर, होइन, अर्को बहस गरौँला। अब अहिले चलिरहेको विशेष गरेर पाथिभरा मुकुमको विषयमा अत्यन्तै राज्यको तर्फबाट त्यहाँका आम सर्वसाधारणलाई, त्यहाँका स्थानीयलाई गोली चलाइएको छ, कसरी हेर्नुहुन्छ यसलाई?
यो निन्दनीय छ, कायरतापूर्ण छ, निरङ्कुश हो यो है। यो चाहिँ निर्लज्जता हो। एउटा कम्पनी एउटा व्यक्तिलाई बोकेर हिँड्ने सरकारले एउटा पाथिभरा भनेको एउटा के अरे हाम्रो मुकुमलुङ भनेको त एउटा पहिचान बोकेको भूमिमाथि चाहिँ जसरी चाहिँ जबरजस्ती बन्दुक एउटा रगतको होली खेल्ने काम गरेका छन्, पाथिभरा मात्र छातीमा गोजा चलाउने काम गरेका छन् नि, त्यो एकदमै सरासर गलत छ। विकासको नाउँमा त्यसरी चाहिँ पुराना प्राकृतिक देवीहरूको एउटा देवालयहरू चाहिँ त्यसरी भत्काउन मिल्दैन।
अहिलेको सरकार छ नि, यत्रो गठबन्धन, यति ठुला सरकारहरू मिलेर नेपाल सरकार जुन बनिरहेछ नि, कस्तो देख्नुहुन्छ तपाईँले?
हजुर,
मनैदेखि भन्नुहोस् त, यो सरकार ठिक छ कि निरङ्कुश छ कि अहङ्कारी छ कि?
मैले
धेरैले त भनेका छन् अहिलेको यो सरकार त पहिलेको हाम्रो पुरानो राणा शासन र पञ्चायतको याद आउँछ पनि भन्छन् कतिले। के भन्नुहुन्छ तपाईँ?
जब मान्छेलाई डर हुन्छ नि अनि ऊ निरङ्कुश बन्छ क्या, बुझ्नुभयो नि?
हजुर हजुर,
डर छ र सरकार निरङ्कुश बन्या,
डर छेरुवा सरकार निरङ्कुश बन्यो।
निरङ्कुश बन्या हो। किनकि भोलि उसको सत्ता खोज्ने उसलाई डर छ, सत्ता खोसिने पिर छ, पाएको राज्यले दिएको सुख सुविधा खोसिने डर छ, अनि डर भइसकेपछि उसले निरङ्कुशता प्रदर्शन गर्ने हो।
यो देशको प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, व्यक्तिको हिसाबले केपी शर्मा ओलीज्यू तपाईँको नजरमा कस्तो र पदको हिसाबले प्रधानमन्त्री ओलीज्यू तपाईँको नजरमा कस्तो देख्नुहुन्छ?
फटा।
फटा। तर उहाँहरूले पनि आजभन्दा धेरै पहिले त सङ्घर्ष गरेर देश बनाउँछु भनेर आउनुभएको थियो।
अनि त्यसैको ब्याज र स्याज खाँदै बस्ने भने तपाईँले त्यही भएर मलाई यो ब्याज खाने मान्छेहरू छ नि, मलाई एकदम रिस उठ्छ क्या।
हजुर हजुर
यो ब्याज खाइरहेछ अहिले, ब्याजको नि महास्याज खाँदैछ।
हजुर
हेर्नुहोस्, ब्याज लाउने मान्छेहरूले के गर्छन् थाहा छ?
हजुर।
ब्याज लगाउँछ, 100 लगायो नि, 10 लाख लगायो भने नि उसले ब्याजबाट उहिले 10 लाख निकालिसकेको हुन्छ, तर उसको 100 कहिले घट्दैन क्या। अहिले त्यही भइरहेछ। हामीलाई सम्मान छ, उहाँहरूले गर्नुभएको त्याग बलिदान, त्यही कारणले गर्दाखेरि आज त यो लोकतान्त्रिक गणतन्त्रमा टेकेर हामी एउटा वाक स्वतन्त्र छ नि त, छैन? छ नि त, त्यसको सम्मान छ नि त। तर त्यो भन्दैमा पुस्ता हस्तान्तरण गर्न पर्दैन।
होइन, हिजोको सरकारमा त तपाईँहरूको पार्टी पनि थियो होइन र?
अब यस्तो छ, हिजोको सरकारमा अब मान्छेले चाहिँ आफूलाई पढ्दै पढ्दै गएपछि व्यवहार, हामी त राजनीतिको त कच्चा खेलाडी हो नि त।
हजुर
हामी भर्खर पदार्पण गरेको यात्रामा राजनीतिक उसमा हिँडेको हो नि त। अब त्यो बेलामा पहिलो यात्रामा जाने क्रममा अब हामी त पार्टीको तर्फबाट उहाँहरू सबैजना बसेर बहस गर्दै जाँदाखेरि चाहिँ ल तपाईँले चाहिँ अब गृहमन्त्री सम्हालेर लिएर जानुहोस्, हामी साथ सहयोग गर्छौँ दुनियाँ भनेर भनिसकेपछि चाहिँ अब हाम्रो पार्टीले के सोच्यो भन्दाखेरि अब 84 आउनु त धेरै समय बाँकी छ, यतिकै ढ्यापढ्याप गरेर बस्नुभन्दा त कमसेकम केही राम्रो काम त गरौँ न भन्ने उद्देश्यले हाम्रो पार्टी गयो।
हजुर
कमसेकम हामीलाई सिक्नु पनि थियो, मन्त्रालयभित्र कस्तो कस्तो गोप्य कुराहरू हुँदो रहेछ, कस्तो कस्तो गोप्य पत्रहरूमा कागजहरूमा चाहिँ हस्ताक्षर गराइँदो रहेछ कर्मचारीहरूले, कहाँ कहाँ दुलो परेको छ, कहाँ कहाँ भ्वाङ परेको छ, कहाँ कहाँ फाइलहरू चाहिँ धुलाम्य भएर बसेको रहेछ त भन्ने कुरा त्यो छिद्र हेर्न पऱ्यो नि त।
हजुर
एकैचोटि तपाईँलाई एकैचोटि कुनै अब एउटा नयाँ बुहारीलाई त्यो नयाँ बुहारीले घरमा काम सिकेर आएको छ भने त उसले काम गर्यो, कामै सिकेर आएको छैन भने त त्यसले किचनमा गएर के काम गर्ला त, होइन?
हजुर। अब अन्तिममा हजुरलाई, हजुर,
त्यसले गर्दाखेरि चाहिँ हामी सरकारमा जानु भनेको चाहिँ एउटा भित्र मन्त्रीमण्डलमा गइसकेपछि, राज्य चलाउन गइसकेपछि कसरी चाहिँ देश चलाउन सक्दो रहेछ, यहाँ कस्तो कस्तो खालको चाहिँ व्यवहारहरू कार्यगत हुँदो रहेछ भन्ने एउटा छिद्र हेर्नको लागि हाम्रो पार्टी गएको थियो। छिद्र पनि हेरियो, छिद्रलाई बन्द गर्ने सुरु गर्दा गर्दै यत्रो खालको यत्रो राजनीतिक प्रोपोगन्डा भइरहेछ।
केही समय पछाडि सबै कुरा समाधान होला, त्यस विषयमा अर्कै बहस गरौँला।
हजुर हजुर हजुर
अब अन्तिममा दुईवटा मात्रै प्रश्न गरेँ हजुरलाई, हतारमा हुनुहुन्छ।
हजुर।
मुकुमलुङको विषयमा तपाईँले अघि कुरा राख्नु भएको थियो, गोली चलेको विषयमा होइन, विशेष गरेर चन्द्र ढकाललाई के भन्नुहुन्छ? मैले चन्द्र ढकालज्यू भनिनँ, एक पत्रकारिताका हिसाबले पनि, पत्रकारको हिसाबले पनि चन्द्र ढकाललाई के भन्नुहुन्छ?
हजुर, गद्दार हो।
सन्देश दिनु पर्यो नि दुई भाषामा, एक शब्दमा।
सन्देश दिन पर्यो भने म पहिलो कुरा चाहिँ म के भन्छु भने नि, अझै पनि मलाई मेरो मन दुखाइ चाहिँ कहाँ छ भने नि, अलिकति समय लम्बिएला तपाईँको, म चन्द्र ढकाललाई गाली गलोज गर्नुभन्दा पनि पहिलो सुरु हाम्रै मान्छेहरूलाई चाहिँ म खराब भन्छु।
हजुर हजुर,
किन भन्दाखेरि आज मुकुमलुङको लागि टेबलमा संसदीय समितिमा गएर बोल्ने एउटा पनि मान्छे छैन, पहिचानवादीहरूले एउटा मान्छे राखेको छैन। जो रासोपा भनेर के अरे यो समाजवादी फोरम पहिचानवादी भन्ने नेताहरू आज कुन छ? एमाले काङ्ग्रेसको झस्केलाभित्र बसेर मुखमा टेप लगाएर बसेको छन्। अशोक राई पहिचानवादी भनेर होइन, कहाँ छन् ती?
हो।
उपेन्द्र यादव कहाँ छन् ती?
एमालेबाटै सङ्घीय समाजवादीमा उहाँले पार्टी स्थापना गर्नुको मतलब नै पहिचानवादी
किन बोल्दै हो पहिचानवादी भनेर चाहिँ जनताले यहाँ क्षेत्र नम्बर 1बाट जनताले दिएको मत हो नि त।
हो।
अनि उपेन्द्र यादव कहाँ छन्? अनि तिनीहरूलाई अप्ठ्यारो अप्ठ्यारो पर्दाखेरि यो हो, अनि जे जस्तो भयो भने तिनीहरूले बोल्नुपर्छ कि पर्दैन?
त्यता त पार्टी फुटेर बिजोग छ फेरि।
आज वास्तवमा भन्दा आज मुकुमलुङको छातीमा वज्र पर्दाखेरि मुकुमलुङको पक्षमा बोल्ने एउटा पनि नेता छैन। तर मिलन लिम्बू जितेर गएको भए मिलन लिम्बूले टेबल ठोक्थे, मिलन लिम्बू त्यहाँ डोजर चलेको ठाउँमा गएर उभिन्थ्यो, ल पहिला मेरो छातीमा डोजर चला अनि मात्रै तैँले डोजर चलाउनु पाउँछस् भनेर मिलन लिम्बू उभिन्थ्यो। क्षेत्र नम्बर 1बाट मैले जितेको भए नि मुकुमलुङको पक्षमा म उभिन्थेँ, समितिमा बहस गर्थेँ, टेबल ठोक्थेँ, मिलन र म भए टेबल ठोक्थेँ त्यहाँनिर। मुकुमलुङको विषयमा हामी आवाज उठाउँथ्यौँ। तर हामीलाई नि
तपाईँहरूको सांसद अशोक कुमार राईज्यूलाई के भन्नुहुन्छ? उहाँ त तत्कालीन शिक्षा मन्त्री पनि भइसक्नु भएको थियो।
के अब के भन्ने अब खै म त शब्द त धेरै आउँछ है, अहिले मैले बोल्यो भने प्रदेशमा मेरो पार्टीको अलिकति उ त्यो होला होइन।
होइन, ठिक छ, ठिक छ, वैचारिक बहस हो।
एउटा जनताले आज यहाँ सुनसरी क्षेत्र नम्बर 1बाट जिताएर गएको मान्छे नेतृत्व नेता भइसकेपछि जनतालाई अनेकौँ सपना देखाएर गएको मान्छेले आज धरानको यत्रो समस्या हुँदाखेरि धरानको समस्यामा चुक्क बोलेको छैन। मुकुमलुङमा डोजर चलाएर मान्छेलाई छातीमा र टाउकोमा तिघ्रामा छानी छानी गोली हानिराखेको छ। तर पनि अशोक राई जस्ता मान्छेहरू गद्दार हुन्, पहिचानको नाउँमा गद्दार हो यिनीहरू। यिनीहरू आफूलाई चाहिँदा चाहिँदा उठाउने मान्छे उचाल्ने, युवालाई मार्ने, लाजेहाङ जस्ता युवाहरूलाई सडकमा ढाल्ने, यिनीहरू पहिचानको नाउँमा स्वार्थी, राजनीतिक स्वार्थी हुन्, पहिचानका गद्दार हुन्। आज आङ्काजी शेर्पा सञ्जालमा उफ्रिराखेको छ।
हो।
तिनले सञ्जालमा आएर छेत्री बाहुनलाई विरोध गर्नुभन्दा त तिनले आफ्नो नेतालाई किन भन्दैन मुकुमलुङको विषयमा बहस गर भनेर भन्न सक्छ कि सक्दैन? किन बोल्दैन आज मुकुमलुङको विषयमा बोल्नु पर्दैन?
तर पहिचानवादी धेरै अभियन्ता या भनौँ नेताहरू त केन्द्रमा धेरै देखिनुहुन्छ। जस्तै अहिले संयुक्त सङ्घर्ष समितिको त हाम्रो महेन्द्र लाउदेजी हुनुहुन्छ, एक नम्बरको त हाम्रो डोकेन्द्र सिंह थेबिङ भइहाल्नुभयो होइन।
छ त हो।
पहिचानवादी नेताहरू पनि छन्, तर उहाँहरूको त्यति धेरै आवाज नसुनेको जस्तो देखिन्छ। कसरी हेर्नु भएको छ तपाईँले?
म उहाँहरूको विषयमा त्यति धेरै चियो चपेटा गर्न पनि चाहदिनँ, बोल्नै चाहदिनँ। यदि उहाँहरू सफल व्यक्ति विशेष भइदिएको भए आज मान्छे मर्दै मर्दैन थियो। चुनावमा जब जब चुनाव आउँछ एमाले र यो पहिचान विरोधीहरूको कहेलामा, यो झस्केलामा पसेर समानुपातिको भिख माग्नेहरू हुन् यिनीहरू सबै यो पहिचानवादी हो। मैले चुनावमा देखेँ त जनमुक्ति वाहिनी र घरि के अरे राप्रपासँग चाहिँ साँठगाँठ गर्न गएको थिएँ, घरि एमालेबाट त्यो के अरे उ त्यो भएको के भन्छ नि बाघी भएका मान्छेसँग समानुपातिको लागि सहकार्य गरेका थिएँ। तर तिनले मसँग एकपटक पनि मसँग फोनसम्म पनि गरेनन्। अनि आज तिनै पहिचानवादीहरू आन्दोलनमा झन्डा, पार्टीको आन्दोलन, संयुक्त झन्डा, संयुक्त पहिचानवादीको मुद्दामा आन्दोलनमा आफ्नो आफ्नो डम्फु सेक्नुलाई नि झन्डा बोकेर हिँडेको छ। लाज हुनुपर्छ यिनीहरूलाई त। अझै पनि म भन्छु, अझै पनि भन्छु, अझै पनि हाम्रो पहिचानवादी साथीहरूले बेलैमा सही पहिचानवादी मान्छे चिनेन भने, नक्कली पहिचानवादीले हुल हुजडको भरमा बोकेर हिँड्यो भने नि अझै यहाँ आज जति मुखमुखमा युवाहरू ढल्या छ, जसरी लाजे हामी ढल्या छ, यीभन्दा पनि अझै ढल्ने सिवा चाहिँ, तर सफल चाहिँ हुन सक्दैन साथीहरू।
सक्दैन
सफल हुनको लागि सही व्यक्ति छान्नै पर्यो, रोज्नै पर्छ।
त्यो भन्नुहुन्छ।
यो अहिलेसम्म हाम्रो मान्छेहरूले, मेरो जस्तो नाकथेप्चे अनुहार भएका साथीहरूले अझै पनि चिन्न सकेको छैन। डेकेन्द्र थेबेकलाई बोकेर हिँड्यो। आखिर अस्ति होमको माङ्सेबुङको पूजामा त एमालेकै मान्छे ल्यायो त, किन पहिचानवादी मान्छे ल्याएन त? आखिर जन्मेको त एमालेको सन्तानै हो नि त, जो भए पनि। यी आङ्काजी शेर्पा, यी डकेन्द्र थेबेको भने त जे जति हो भने जन्मेको चाहिँ एमालेबाटै जन्मेको, उनीहरूसँग तुस छ। तर मिलन लिम्बू हामी भनेको त जन्मेको पहिचानवादी मुद्दाबाट जन्मेको मान्छे, अलिकति भए नि हामीलाई माया लाग्छ, तर हाम्रो भावनालाई बुझेन।
अब तपाईँसँग पहिचानको विषयमा अर्को पक्कै पनि संवाद गर्नेछु, किनभने तपाईँको विचार मैले सुनिरहँदा तपाईँसँगको यो पहिचानको कुरामा संवाद गर्नुपर्छ भन्ने पनि लागेको छ।
हस् हस्
अब जाँदा जाँदै हजुरलाई, किनभने अघि पनि भन्नुभएको छ तपाईँ काममा हिँड्दै हुनुहुन्छ, तपाईँहरूको नगर प्रमुख होइन, तपाईँहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा कति सहयोग गर्नु भएको छ छैन त्यो त तपाईँलाई थाहा होला।
हस् हस् हजुर।
तपाईँको विचारमा कस्तो लिडर हुनुहुन्छ, धरानको कस्तो मेयर पाउनुभयो तपाईँहरूले, बनाउनु भयो तपाईँहरूले, कति सन्तुष्टि हुनुहुन्छ, उहाँको कामहरूलाई तपाईँले कसरी हेर्नुहुन्छ?
मैले अघि नै यस्तो छ, मैले अघि नै कुराहरूमा व्याख्या गरिसकेको छ।
हजुर, समग्रमा भन्नु।
समग्रमा सचिनु पर्ने धेरै छ, सच्याउनु पर्ने धेरै छ।
हजुर हजुर
आवेशहरू, आक्रोशहरू नेता भइसकेपछि ती आक्रोश आवेशहरूलाई हामीले पैतालेर टेकेर हुनुपर्छ। म पनि आएको थियो कुनै बेलामा, आगो उकाल्थेँ, तर नेतृत्वमा आइसकेपछि चाहिँ एकदमै शान्त भएको हो।
हजुर,
नेता भइसकेपछि सुझाव पनि माया पनि स्वीकार्नुपर्छ, सक्नुपर्छ, तिरस्कार विरोध पनि सहन सक्नुपर्छ, सबै सक्नुपर्छ, परिपक्व हुनुपर्छ। अलिकति परिपक्वता चाहिँ छैन हाम्रो मेयर साहबमा। यदि अब सबैलाई समेटेर लगेर चाहिँ परिपक्वता भएर चाहिँ सहनशीलता, सहने शक्ति र मेयर साहबमा भयो भने भोलिको दिनमा लम्बे रेसको घोडा हुनसक्छ। तर आवेगमा आएर चाहिँ आवेशमा आयो भने चाहिँ नआइदियो हुन्थ्यो जस्तो लाग्छ मलाई।
नआइदिनु।
तर आवेशमा आइदिनुहुन्छ। मेरो सुझाव खासै उहाँको लागि ठुलो कुरा पनि होइन। यति हो मैले भने, अरू धेरै।
अन्तिममा हजुरलाई, अन्तिममा धरानकै विषयमा खानेपानी, सुम्निमा पारन, प्रतिमा निर्माण, श्रम संस्कृति पार्क लगायत धेरै विषयमा अख्तियारले मुद्दा लगाइराखेको देखिन्छ र उहाँले धेरै मुद्दाको चाहिँ रिप्लाई सामाजिक सञ्जाल मार्फत पनि पब्लिक रूपमै दिनुभएको छ होइन?
हजुर,
के भन्नुहुन्छ, किन मुद्दा लाग्छ होला यस विषयमा?
यस्तो छ अख्तियारले अब अभियानहरूमा कहिलेकाहीँ प्रश्न उठ्छ क्या, प्रश्न उठ्छ।
हजुर,
हामीले पनि अभियान चलायौँ भने चाहिँ पारदर्शिता खोइ भन्ने हुन्छ। अब जस्तो धुर्म सुन्तलीलाई पनि अख्तियार लागेको हो नि त, त्यत्रो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ अभियान चलाउँदाखेरि त अख्तियारले खोज्यो नि त होइन, अख्तियारको काम हो त्यो हिसाब किताब खोज्नुपर्छ।
हो हो हो, क्रिकेट रङ्गशालामा। हजुर हजुर हजुर,
र हामीले इमान्दारपूर्वक अख्तियारले सोधेका प्रश्नहरू, खोजेका जवाफहरू हामीले दिनपर्छ। यसमा चाहिँ अब हामीले अतिरञ्जित गर्नु उनको काम हो अख्तियारले खोज्ने, चाहे त्यो इमान्दार होस् नहोस्। हाम्रो पनि त रविजी इमान्दारै मान्छे हो नि त, खोजे त नि अदालतले होइन। हामी मान्छौँ नि त हाम्रो नेतालाई ऊ इमान्दारै हो भनेर।
अनि त्यो अदालतको फैसला पछाडि बोलाउने।
आजसम्म प्रमाणै हो, आजसम्म प्रमाण पनि देखाउन सकेको छैन।
हजुर, केही ठाउँ त धरौटीबाट निस्किसक्नु भएको छ।
हो, आजसम्म प्रमाणै देखाउन सकेको छैन, दिनै सकेको छैन, यो अपराध हो भनेर देखाउन सकिरहेको छैन। तर पनि धरोटी तिर्न लगाएको छ भनेपछि त इमान्दार नेताले चाहिँ अख्तियारले सोधेका प्रश्नहरू दिनपर्छ। त्यसलाई मजाकको रूपमा पनि लिनु हुँदैन। अन्त जहाँसम्म लाग्छ मेयर साहबले चलाएको अभियानहरू पारदर्शिता पनि होला र हुनपर्छ, अभियानहरू पारदर्शिता हुनुपर्छ, उहाँको अभियान पारदर्शिता नि होला भन्ने चाहिँ लाग्छ। अब त्यो कुरा चाहिँ इमान्दारपूर्वक यो अख्तियारले सोधेको कुराहरूलाई चाहिँ हामीले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ।
धरान स्थानीय सरकारलाई, स्थानीय नगरलाई रास्वपाले आगामी दिनमा सहयोग गरेर जानेछ।
उहाँहरूले मागेको खण्ड हामीले सहयोग दिन्छ होइन।
स्थानीय सरकारलाई भनेको छु, व्यक्तिलाई भनेको छु।
होइन, स्थानीय सरकारलाई ले अब सहयोग मागेको खण्डमा रासोपा नगर समिति हाम्रा छन् होइन, मेरो क्षेत्रभन्दा अलग हो, हाम्रो एउटा चेन अफ कमान्ड हुन्छ।
हजुर,
त्यसले गर्दाखेरि हामीले आवश्यक परेको ठाउँमा सहयोग गर्नुपर्छ, सहयोग पनि गर्छौँ हामीले। जस्तो खानेपानीको कुरामा चाहिँ जुन कुरा सही छ त्यो सही छ, गलतलाई गलतै भन्नुपर्छ। म चाहिँ सहीलाई सही भन्छु, गलतलाई गलत भन्छु, चाहे जुनसुकै पार्टीको मान्छे हुन् त्योसँग सरोकार राख्दिनँ म चाहिँ।
हजुरलाई समय र संवादका निम्ति अत्यन्तै धेरै धन्यवाद छ। पक्कै पनि तपाईँ हाम्रो संवादबाट तपाईँभित्र रहेका केही विषयहरू निस्केका छन्, जनता भ्रममा परेको विषयहरू पनि तपाईँले भनिसक्नु भएपछि तपाईँलाई देखेको शरिन तामाङ र भित्री कुरा फरक रहेछ भन्ने पनि बुझ्लान्। आगामी दिनमा हजुरको राजनीतिक र सामाजिक जीवनको उच्च कामना गर्दै म पनि तपाईँसँग बिदा मागेँ। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि धेरै धन्यवाद।
हजुर
आफ्नो मनका कुराहरू चाहिँ व्यक्त गर्न पाइयो र सँगसँगै शरिन खिउबा तामाङ चाहिँ जस्तो देख्नु भएको छ सर्लक्कै त्यही हो। शरिन खिउबा तामाङको मनमा कुनै कपट पनि छैन, छल पनि छैन, देखावटी पनि छैन है।
हजुर,
र शरिन खिउबा तामाङ चाहिँ कपी होइन। यति भन्न चाहेँ। धन्यवाद हजुरलाई।
धन्यवाद, नमस्कार, नमस्कार।
हस् हस् हस्।